खुकुरी नभएर दाउरा यस्तो हालत छ, त्यहाँ भारी लगाउँदै गरेको। अनि यता हाम्रो पाहुनाहरू हुनुहुन्छ, बाजे त्यहाँ माथि काट्नु हुँदैछ।
लगाइदिनु न, बोकेर लादिनु, बोकेर बानी छ र भरे।
गाइस पानी पर्यो, पानी पर्यो, पानी पर्यो। हामीले त दोकानमा आएर डिउ पनि खाइसक्यौँ किनेरी क्युआर गरेर।
हुन्छ
मेरो लागि चिया हो कि हो।
पाहुना आउला दुध र भात खाउला भने जस्तै भयो बुहारी नाति नतेना हो।
खन्नु हुँदैछ जरा उहाँ चाहिँ धमाधम, तर टुक्रा र टाक्री हामीले चाहिँ त्यहाँनिर निकालेको छौँ।
खान्छौ त तिमी? खान्छौ त? नखाने? मन परेन? ल बस। Hi everyone, namaste, welcome back to my new video. मेरो नाम ममिता। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले अलिक टाइम बाद भिडियो गर्दैछु। अब हेरौँ, आज चाहिँ म यता बाजेहरूकोमा आएको। अनि चोकमा गएर 3-4 घन्टा गाडी कुरेँ, तर गाडी आएन आज। हिजो पनि आएन अरे, अनि आज पनि आएन। जान्छ जान्छ भनेर कुरायो, लास्टमा आएन। यस्तो रिस उठ्यो मलाई त। जसरी पनि आज आउनु नै पर्ने थियो। यो मासु पनि मैले किनेको बिग्रिन्छ टाप। अनि त्यस पछाडि लास्टमा बिचरा भाइले ल्याइदियो मलाई यहाँसम्म। अनि कस्तो तिघ्रा दुखेको हो बाइकमा आउँदाखेरि पनि। आमा यस्तो जाडो, यस्तो जाडो, यस्तो जाडो, म त मरेँ। जागे पनि भएको छैन। अब यस्तै हो, अब जाम। बाजे बोलेको यहीँसम्म सुनिरहेको छु मैले। भिरकुटी सिस पनि आइपुग्यो कि खै, म उसलाई फोन गर्छु, अब दिदीलाई फोन गर्छु। हेर्दै गर्नु गाइस, आइया गाइस, बाजे हुनुहुन्छ अगाडि। भिरकुटी सिस, हामी चाहिँ दाउरा बोक्नु जाँदै गरेको। मम्मी त स्याहार यहाँ छ। ओएमजी, बोजूले कति मजाले बनाउनु भएको यत्रो यत्रो लसुनहरू रहेछ।
लकडी बेच्नु भएको रहेछ नि बाजे।
खाना खाइसक्यौँ, दाँत यस्तो लामो दाँत ब्रस पनि गरिनँ क्या।
काठमाडौँमा हुनुहुन्छ बाजे।
चोक
पढ्दैछ फेरि।
चोक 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 जाम। हाई भिरकुटी सिस, हाई हेलो। अनुहार त्यस्तै हो। अनि अहिले चाहिँ हामीहरू दाउरा बोक्दैछौँ हाम्रो। ए बिस्तारै सिस झर्ला। अनि दाउराहरू खासै मजाले नि चिर्दिएको छैन रहेछ, अब अलिअलि काटेको काटेको बोक्नुपर्छ। अनि त्यस पछाडि त्यही हो गाइसहरू, अब हामीहरू दाउरा बोक्छौँ, भाग लगाउनु पर्ने हुन्छ। तिर सब लक्कडी काटेर छैन हौ जङ्गलले। यो बाटो छेउछेउको यो सबै छ नि उपर कहाँसम्म यहाँ बाजेहरूको यो। ए ला मलाई लडेछ भने धमाधम काम गर्दैछ सिसले। गाइस दाउरा तिमी हुनुहुन्छ।
लगाइदिनु न, बोकेर लादिनु, बोकेर बानी छ र भरे।
ल हो भिरकुटे सिसले त अनि के सुता यता दाउरा लगाइ गति सिसको त जहिले पनि यस्तो हो नि त। ए भिरकुटी एकछिन एकछिन एकछिन
यहाँ एक दुईवटा लिएर हाल्नु त एकछिन त्यसमा।
हो। खै खुकुरी नभएर दाउरा यस्तो हालत छ, त्यहाँ भारी लगाउँदै गरेको। अनि यता हाम्रो पाहुनाहरू हुनुहुन्छ, बाजे त्यहाँ माथि काट्नु हुँदैछ। बाजे हुनुहुन्छ, बाजेले हिजो खुकुरी के यतातिर हराउनु भयो अरे, बोजूले गाली गर्दै हुनुहुन्छ। बोजू खुकुरी खोज्नु जानुभएको छ, म चाहिँ यहाँनिर भिडियो गर्दै बसिरहेको छु। के गर्नु त साथीहरू, दाउरा छैन होइन, दाउरा छ तर काटेकै छैन क्या, लामो लामो। ए सिस एकछिन के उठाउने, म पक्रिदिनु
मेरो लागि सबै ठुलो कुरा हो।
के हो?
हम ठुलो कि सबसे ठुलो भने त सबै।
हामीले त दोकानमा आएर डिउ पनि खाइसक्यौँ किनिवरी क्युआर गरेर।
म त दिएन।
खाउन के हुँदैन
गियरमा हान्नु बित्तिकै एक झट्का दिनु बित्तिकै घुँडा क्लच तान्नु बित्तिकै हानिहाल्छ।
यो तिमीले चाहिँ छुँदा पनि छैन।
फायरिङ क्लच।
जाम ल गो। बाजेले खोइ म बोकेर पुऱ्याइराख्छु ल, फ्रिजमा हालिराख्छु म चाहिँ, चिसो सिसियाबाट जान्छ। मेरो पनि भारी हाल्दै गर्नु
केटा जस्तै देखिएको छ होला।
छैन, बरु म चाहिँ देखिएको छु होला, यो त्यो लगाएको छु त्यही भएर। निस्किनु त्यहीबाट। ओके, तिमी भारी लगाउँदा लगाउँदा आइपुग्छु म। ओ चल्लाहरू कति मजा मजाको रहेछ हौ। टाउको खुइलेपछि अनि म चाहिँ घरमा आएर चिसो राखिराखेँ फ्रिजमा, तर लाइनै छैन रहेछ, त्यही भए पनि अहिले लाइन आयो भने हुन्छ नि त, त्यही भएर सबैजना तल हुनुहुन्छ, हाम्रो पाहुना धरी तल काट्दै हुनुहुन्छ। अनि अब जाम दाउरा। खासमा म यहाँनिर 2 दिनको लागि आएको, अब मेरो पनि वहाँ कामहरू हुन्छ, अनि सिस र म भएर दाउरा काटेर बोकिदिउँ भनेर आएको। अनि खासै दाउरा पनि काटेको छैन रहेछ, अलिअलि काट्दै बोक्दै गर्नुपर्ने छ। दाउरा आज र भोलिमा सकिन्छ कि अलिअलि भिडियोहरू पनि गर्छु म, तर बाजे बोजूको छेउमा मलाई डर लाग्छ कि भिडियोहरू गर्नुको लागि। यो यहाँ आलु अस्ति पहिला त मैले नि रोप्नु सकेको थिएँ, तर यो चाहिँ उतार्नु होला। अनि अब सबैजना तल हुनुहुन्छ, हामीले चिसो लिएर खाएर यहाँनिर फ्रिजमा राखेर झरिसक्यो। बोजूले मही लगेर झर्नु भएछ जस्तो लाग्यो मलाई, डुको बोतलमा त्यस्तै छ। ल अब अरू त के भन्नु साथीहरू होइन, अलिअलि भिडियोहरू गरेको देखाउँछु। हाम्रो चाहिँ आजकै दिन सक्ने भन्ने प्लान थियो सिस र मेरो, तर त्यो प्लान चाहिँ भएन। यति धेरै छ, यति धेरै छ दाउरा, एक दिनमा त कहाँ भ्याउँदै नभ्याउने रहेछ नि। तर अहिले त टन्नै जना छौँ, 3 जना छौँ दाउरा बोक्ने, अनि नभ्याउने यस्तै हो गाइस नि, हेर्दै गर्नु है त। गर्मी भयो। यहाँ आऊ त, आऊ यहाँ, यहाँ आऊ, आऊ यहाँ, आऊ त यहाँ, आऊ न, आऊ भन्छु फेरि आउँदैन, फेरि नटेरेको है यसले। कहाँ गएको यो रोटे रोट? ल यसलाई अब गाडीले किच्नु पर्यो नि, गयो त यो त दाउरा। हजुर बोजूहरूको त यहाँ तल झार्नु भएको होइन होला नि, यो प्याडा कहाँ गएको, कसको हौ कि बाजेहरूको? लुकु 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 छ।
कस्तो गर्छु मलाई
म त गर्दिनँ हौ सिस, म
हेरौँला पछि त्यहाँनिर।
त राजा सुताइ हो अहिले पनि, पछि पनि राजा सुताइ नै हुन्छ होला हौ। हो कि होइन भन त, मेरो अहिले राजा सुताइ छ कि छैन भन त?
मेरो चाहिँ छैन झन्,
मेरो त राजा सुताइ हो। तिमीहरू त कति घर गाउँमा काम गरेर, म त काम पनि केही छैन, दिनभरि आफ्नै काममा बिजी, खाना पकाइदिनुहुन्छ मम्मीले, खायो बस्यो, सुत्नु मन लाग्यो सुतो।
सही बात गरेपछि।
हो साँच्चै मैले आफै सोच्छु कि अहिले त मलाई यस्तो सुख छ, पछि कस्तो हुन्छ होला।
यस्तो हो कि छोरी मान्छेलाई माइतमा भइन्जेल भनेको सधैँ नै सुख हुन्छ। जब पराई घर गइन्छ नि तब चाहिँ।
गाइस बिस्तारै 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 बोक्नुपर्ने हुन्छ। म सट्ट तानिदिन्छु सिसलाई अब एकैचोटि।
लु
यता भित्रतिरको दाउरा यति यति आमामामा कस्तो नआएको, यति चिसो छ भन्ने त मलाई थाहा थिएन नि त नि। लु भयो उठ बिस्तारै। पाहुनाहरूले काम गर्नुहुँदैछ, कति भन्नु बिचरा माया लाग्छ मलाई त। पानी पर्नु लागिरहेछ, पानी पऱ्यो भने सारा दुनियाँ खुसी हुन्छ। ल आशिष हुन्छ अरे, पानी पऱ्यो भने नि परस ठिकै छ, बेसी सुख लागिरहेछ। अनि हरियाली पलाउनु थाल्छ होइन त भिरकुटी। अब हरियाली पलाए पछाडि चाहिँ म यहाँ एकचोटि चाहिँ फिक्स आफै भए पनि जान्छु। गाइस पानी पर्यो, पानी पर्यो, पानी पर्यो। बरु अघि नै यतै राखिराखेको भयो भने हेर चिसो के छ त, बोजू घर जानुहुन्छ भन्ने कुरा कसले घरबाट लिएर आउँछ कुद्दै कुद्दै पानी पऱ्यो। ला पानी पर्यो, छ्या के होइन हो, पानी पर्यो। यो चाहिँ हाम्रो खोङटाङ चोक हो गाइस होइन। अब
डोरी नै चट्टै
धेरै बोकेर यहाँ बोजूले खाजा ल्याउनु भयो रहेछ, अब खाजा बसेर खानु खरले बस्नुपर्छ।
हो।
अब पानी पऱ्यो के गर्नु त, पानी पऱ्यो भने अब हामीले दाउरा बोक्नु दिँदैन, दाउरा भिजाउँछ, दाउरा भिजाइसके पछाडि हिलो हुन्छ, बोक्नु गाह्रो हुन्छ। हामीले दाउरा बोक्यो भनेको त्यति बोकिरहेको छौँ। पानी परिदियो अब फेरि हाम्रो चिसो चाहिँ घरमा लगेर छोरी राख्यौँ, बोजूले बिर्सिनु भएछ। के गर्नु नि चिसो अब चिसो चाहिँ अँ हौ छ्या।
चिया ल्याइदिनु पर्छ।
चिया र ब्रेड रहेछ, चिया र ब्रेड ल्याएर रहेछ।
काम लाउनु पर्छ मैले त के गर्नु।
हामी खुसीले गरेको।
हुन्छ यहीँ
मेरो लागि चिया हो कि हो।
पाहुना आउला दुधो भात खाउला भने जस्तै भयो बुहारी नाति नतेना हो।
भयो बोजू, म
चिया खाने बाजेले चिया खाऊ।
मैले पानी पर्छ भन्दै थिएँ, ठ्याक्कै पानी पऱ्यो।
हुन्छ बोजू।
अलच्छिन कि म लच्छिन हौ। बाजेले के भन्नु हुँदैन? बुझ्नुहुन्छ त्यो बोजू नखाने, म त भिरकुटी खाने।
म त भात नै छ,
खाने भने काउसिस म त नखाने,
चियामा चाहिँ खानु नि त।
हो म त यही खाने,
चियासँग खाने बोजू।
अलिकति खाने।
लाग्यो है साथीहरू जमत्तै
अब माथि जाउन त्यो दाउरा घरमा लिएर उताबाट उँभो परको दाउरा है, ल
उताबाट
यो
उँभो घरमा खोइ म त्यो लान्छु है।
यो चाहिँ अनि
लु सुकेको कि एक
अर्को मसिनो ल्याउ न पोल्नु माथि घरमा।
ए
लु जाउँ जाउँ, बोजू जानुहुन्छ, हामीहरू यता जान्छौँ अब। नाखल अलिकति दाउरा उयोको पानीले छ्या बिजोकै बनायो। यहाँ चाहिँ हाम्रो बोजूहरूले घर बनाउनु हुने अरे, त्यही भएर फाल्नु भएको छ। ओइ चकचक गरिस्, ओइ यहाँ कम, यहाँ खुट्टा ढोक्ने, खुट्टा ढोका, खुट्टा ढोका छिटो, त छोरा होस् खुट्टा ढोक्ने खुरुक्कन भाइ होस्। लु अर्को
होइन, त्यो मान्छेलाई के पानीले भिजाएन कि के हो नि?
लु त्यहीँ छ हो र अझै पनि। हेर्नुहोस् सिस, अब हामीहरू घरमा दाउरा लगेर जाने, अनि त्यस पछाडि आलु खाने, आलु इस्कुसको जरा। तर यति बेलाको इस्कुसको जरा मिठो हुन्छ, खासै मिठो हुँदैन भन्छ नि, पानी चढिगएको हुन्छ भन्छ। अब चाहिँ हामी आजको दिन यति नै बोक्छौँ दाउरा, फेरि अब भोलिको दिन होला सायद। भिरकुटी सिस आउँछ कि आउँदैन अब गएपछि कोसिस गर्नुहोस् गाइस।
पोहोर नखनेको पोहोर सानो बोट थियो, ऐसाल त ठुलो थियो बोट, यति थियो झ्यास।
अब इस्कुसको जरा नखाने।
अस्ति मैले आफू फुटिदिएको, मरे पनि मरोस् त नि भनेर डराइदिएको झ्यास।
ए
उम्रिन्छ उम्रो लु खाना खान्छी कोदालो फ्याँकिदेऊ।
सिस
मोबाइल अहिले लडाउला नि तेरा।
भिडियो गरेको नि बोजू अलिअलि। इस्कुसको जरा खनेको। लु सिस।
यतापट्टिबाट
एकछिनमा भुलेँ, हाम्रो सिसले यति धेरै खनिसक्यो। यहाँ हामीले खासमा तरुल त्यसरी नै होला सिस खन्ने चाहिँ।
तर कस्तो पाराले खन्ने खै जरै निस्किँदैन नि,
यहाँ तल बस्यो हामीले टन्नै निकालेको थियौँ पहिलो वर्ष बोजूसँग। बोजू र मैले त अनि खनेको, मैले खन्दाखेरि टन्नै निस्केको थियो। अनि एकछिन म फोनमा बिजी भएँ गाइस। अब मेरो पनि मोजा खोलेर पस्नुपर्ने हुन्छ, तर कता म चाहिँ खन्नु त अब त्यहीँ हो एकै ठाउँमा पालो पारी।
यहीँनिर होला।
ल कोदाली पनि कोदाली नै है, कस्तो खोक्लो न खोक्लो भइरहेको। इस्कुसको जरा यति मात्रै निस्किरहेछ गाइस। सिसले कुटाउँछ एकछिन अब। त सियार आराम गर्छ एकछिन। म त फ्यान भएँ,
पोहोर चाहिँ थुप्रो फलेको थियो कि के भएर यस्तो भसक भसक भएको नि
गरम भइरहेछ। यसो जरा खनेर खाम भनेको गाइस नमिल्ला यस्तो भइसक्यो यहाँनिर। हाम्रो सिस अलिअलि बिरामी छ, बिरामीलाई मैले फ्रिजमा चिसो राखिदिएको छु। अहिले म एकछिन पछि औषधि दिन्छु। मलाई त्यो अघि उयो के बाइकमै आएको लिएर हो, यस्तोमा कस्तो यो दुखेर के अचम्म बसेर खाने बानी भएछ। राजा सुताइ छ नि त खुवाइ पनि मेरो, त्यही भएर चाहिँ। बिस्नु बिस्नु तिम्रो हात टिक्यो। अब
हुँदैछ, खन्नु हुँदैछ जरा उहाँ चाहिँ धमाधम, तर टुक्रा र टाक्री हामीले चाहिँ त्यहाँनिर निकालेको छौँ।
लु नखनौँ है, खन्नु जानेन
ओके छ त। कोदाली पनि यस्तो छ, एकचोटि खन्यो भने फाङलाङ फुङलुङ हुने खालको।
हो,
जरा खन्ने हुने भएन कि गल्ने।
यसले नै भएन कि यो ठुलो भइसके पछाडि जता पनि प्याङ प्याङ पुङ लाग्यो। सानो भए पो त्यसलाई लगेर खुसुका छेउबाट यसो गर्नु, यता छेउबाट खन्छु भने पनि प्याच चाहियो। जरा यति त्यही पनि बाह्र ठुलो भाँचिएर छैन रहेछ। औ यता यहाँ हेर न राम्री।
मुसा मार्छ नि।
हजुर
के
गाइस हामीले इस्कुसको जरा यो चाहिँ मैले आफै खनेको, आफै कति फक्लेटो बाहिर मैले निकालेँ भने नि, तर पाकिसक्यो, दामी रहेछ।
म पनि लाइक कमेन्ट सेयर गरिदिन्छु नि त, के अरे सर्च गर्नुपर्ने?
नमिता सियार, ओहो मेरो एकजना के पढ्ने पढ्नु भयो यहाँ म।
फेसबुकमा हाल्यो भने चाहिँ मेरोमा पनि जान्छ।
मैले कहाँ थिचेर
लाइक कमेन्ट सेयर गरेपछि सबैकोमा जान्छ, त्यहाँदेखि गरिदिनु।
अँ त्यही त
हजुर यसो गरिदिनु ल। मैले त युट्युबै कहाँ घुमाएँ घुमाएँ, फेरि चलाउनु जान्दिनँ पो मैले त।
यस्तै हो क्या।
आमा भित्र पस्नु भएको अनि जाडै भयो, स्वेटर लाउनु, ज्याकेट लाउनु जानु।
यहाँ
के कका परिबसेको।
नमिता सिआर,
नमिता राई के अरे
नमिता सिआर हजुर, यो सर्टकटमा राखेको छाम्लुङ राई हो, अनि यो सर्टकटमा राखेर हजुर।
सिआर, ए सिआर फुल फर्म चाहिँ ए छामलुङ राई, ए छामलुङ।
नाम कस्तो मिल्नु मिलेको।
उता छ है चिलकटहरू।
ल एकजना बढ्नुभयो, धन्यवाद तपाईँलाई। अब यस्तो सुधार खानुपर्छ। त्यहाँनिर बोजूले खाना पकाउँदै हुनुहुन्छ हाम्रो पाहुनाहरू, तर काम लगाएर आज ढुट्टो गऱ्यौँ। मैले खान्छौ त तिमी? खान्छौ त? नखाने? खानु परेन? ल बस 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 त्यतिकै।
खोला नै छ बस्नु उता पनि झर्छ।
गाइस मेरो अनुहार त रेड रेड छ त हौ, के भयो? अनि भिडियो चाहिँ सघि नै घर गयो। अनि म चाहिँ यहाँ खाना पकाउँदै गरेको, खानाहरू सबै पाक्दैछ। अब यहाँनिर सब्जी पाकिरहेछ। ब्रोइलरको मासु मैले अघि बिहान लिएर आएको छु, त्यो मासु पाक्छ। अनि बाजे बोजू सबैजना बाहिर हुनुहुन्छ, आज जानु भएको छ। मेरो अनुहार कस्तो तातेर, के भएर तात्यो? अघि आगो तापेर के, त्यही भएर। ए अँ, आगो तापेर मेरो अनुहार एकदम रन्किरहेछ, तातो भइरहेछ। अब ए गाइसहरू, हामी खाना खान्छौँ एकछिनपछि। इस्कुसको जराले टक्न भइरहेछ तर। गाइस अब खाना खानुपर्ने हुन्छ। मलाई चाहिँ फेरि छाला छाला मनपर्छ कि बोजू,
हो, खाऊ न, खाऊ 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 खाऊ
छाला छाला छानेर बोजू खानुहुँदैछ त्यहाँ बसेर।
खाऊ।
अनि भिरकुटे सिस पनि घर गयो। अनि अब भोलि आउँछ होला, भोलि पनि दाउरा बोक्छौँ। अनि त्यस्तै हुन्छ गाइस। अनि आजको मेरो भिडियो अब यति नै भयो। यतिन्जेलसम्म जतिजनाले हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि हजुरहरूले मेरो भिडियोहरू हेरिदिनु होला है। अब के भन्नु, त्यही हो। बाई गाइस। अब भोलि खै थाहा छैन, बा भिडियो बनाउँछु थाहा छैन। ल bye, see you next video.